पहिले टेप रिकर्डर रहाय तो ऊ वचन सुनै नहीं, ऊ वचन मैं कबू भी नहीं सुनले रहूं। काल हमार वक्ता सुनै नहीं, मोर अपना हृदय में लागल बा वही बेढब समझनु, अतना समझनु कि मैं रात भर समझे को समझे करूं, सब थन प्रार्थना करे नहीं, सब कुठन मजे रहल। बिस्कुट खैली वो चाह पीली, ऐसिन आशीष मैं पैनु। बहुत धन्यवाद।
धन्यवाद दिन चाहन्छु परमेश्वर।
पाएको थिएन। एक्कासी जबलपुरमा हाम्रो अगुवा कालरामको घरमा सङ्गति छ भनेर घरमा मेरो देउरानीले भनिन्। अनि त्यहाँ 10 बजे आउनुपर्ने रहेछ। हामी आयौँ 11 बजे। हाम्रो अगुवा त सुतिदिया रहेछन्। अब रिस अनि खै है मजा गरेर सुत्नु भएको थिएन। अनि हामीले त्यहाँ सङ्गति जतिजना दिदीबहिनीहरू जति जम्मा भयौँ त्यति बेलाले अनि सङ्गति गर्न पायौँ। त्यसपछि हामीले सबभन्दा ठुलो आशिष प्रार्थनाका विषय भाग भाग गरेर एक एकजनालाई गर्न लगाउनु भएको थियो। तर कहिले प्रार्थना नगर्न जान्ने पनि हिजो प्रार्थनामा त्यो भाग पाएँ, खुसी थिएँ। घर फर्किन जाँदा एउटा मेरो जेठानी धम्मा थापा आज आउनुभएको छ कि छैन, ए बहिनी मलाई त एकदम डर लाग्दै थियो, त्यो कालुले पालो नदेस् नदेस् सोद्धा सोध्दै पालो दिइहाल्यो भन्नु लाग्नु थियो। फेरि म प्रार्थना पनि गर्न सकेँ भनेर खुसी हुनुभएको थियो उहाँले, म पनि खुसी भएँ।
परमेश्वर छन् भनेर धेरै आशिष दिनुभयो मलाई। म शमशान घाट जान लागेको मान्छे फिर्ता भएर यहाँ अहिले बसेको छु। हजुर, मेरो यो दुवै मृगौला पिलेर गइसकेको थियो। त्यसपछि यो खुट्टाको बिमारी आज अरू त सब ठिक भयो, बाँकी यो खुट्टामा यति मात्रै छ, अब सब सन्चो भइसक्यो। म धेरै आशिष पाएको छु हजुर। यसले यो परमेश्वर हुनुहुन्छ पक्का विश्वास भयो। र अब के गर्ने, म नयाँ मान्छे भन्न बोल्दा केही जान्दैन हजुर, अनपढ गवारा छु फेर हजुर। अब आशिष दिनुभयो मलाई धेरै। शमशान घाटबाट फिर्ता आएर पृथ्वीमा हिँड्नलाई आशिष दिनुभयो परमेश्वरले भने धेरै ठुलो आशिष हो। मर्न लागेको मान्छे बाँचेछु। सबैलाई जय मसीह।
अरू वर्षभन्दा योपालि चाहिँ धेरै फरक आशिष सङ्गति भयो, मलाई धेरै खुसी लाग्यो। म चाहन्थेँ कि सधैँ यस्तो विषयहरूको प्रार्थना मलाई थाहा हुन्थेन, कसलाई के भएको छ, कसलाई के भएको छ।
भएर बस्नुपर्छ, हैन? शैतान कसरी हामीलाई भेट्टाउन मिलिहाल्यो भनेर बाहिर पर्खिराखेको हुन्छ। त्यसैले हामीहरू बडो सजग हुनुपर्छ। त्यसैले हामीले यो वर्ष चाहिँ हामीले प्रार्थना गर्ने दिनभरि भनेर विचार गरेका थियौँ। तपाईँहरू धेरैजना सहभागी हुनुभयो। मैले धेरैजनाले प्रार्थनामा भनेको थिएँ, कतिले मैले भने, कतिले नसुने जस्तै गर्नुभयो, कतिले सुनेर पनि जवाब दिनु भएन, कतिले सुनेर ए हो र भनेर प्रश्न गर्नुभयो। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने।